पिता, पुत्र र पवित्र आत्मालाई महिमा होस्। आजको लेक्सनरीमा आधारित वचनले दिन खोजेको सन्देश भनेको परमेश्‍वरको वचनको प्रकाशमा जिउने मानिस कस्तो हुनुपर्छ भन्ने हो। आजको वचनको पहिलो बुँदा यहोशू 1 अध्याय त्यसको 5 पददेखि 9 पदबाट लिएको छ। यो वचनले दिन खोजेको सार संक्षेप भनेको हामी परमेश्‍वरको वचन पालनमा सचेत हुनुपर्छ। परमप्रभुको सेवक मोशाको मृत्युपछि परमप्रभुले मोशाका सहायक नुनको छोरा यहोशूलाई भन्नुभयो, मेरो दास मोशा मरे, यर्दन नदीतर्फ ती मानिसहरूलाई लैजाने समय आएको छ। अगाडि रहेका चुनौतीहरूको सामना गर्न परमेश्वरले यहोशू र हामीलाई एक निश्चित तरिका प्रदान गर्नुहुन्छ। यहोशू र हाम्रो लागि परमेश्वरको इच्छा उही छ कि हामीले पूर्ण रूपमा सफलता हासिल गर्नेछौँ। याद गर्नुहोस्, परमेश्वरले अब्राहमसँग सुन्ने आवाजमा बोल्नुभयो। जलिरहेको पोथ्राबाट नै मोशाले सुन्ने गरी परमेश्वर बोल्नुभयो। तर यहोशू नयाँ सुरुवातको ढोकामा उभिए र व्यवस्थाको पुस्तक परमेश्वरको वचनबाट उनले निर्देशन प्राप्त गर्नु पर्यो। हामी आज परमेश्वरका निर्देशनहरू उहाँको पहिलो र दोस्रो करारबाट पालना गर्दछौँ। मोशाले यहोशूलाई बाइबलको पहिलो 5 पुस्तक छोडे र यदि उनले धर्मशास्त्रको अध्ययनलाई निरन्तर अभ्यास गरे र त्यो उनको निम्ति पर्याप्त मार्गनिर्देशन भयो भने ठिक त्यसरी नै हामीले पनि धर्मशास्त्रको अध्ययनलाई निरन्तर अभ्यास गर्यौँ भने हामीले पनि सफलता हासिल गर्नेछौँ। परमेश्वरले यहोशू मार्फत यो वचन घोषणा गर्नुभयो, बलियो, साहसी हौ, नडराऊ। परमेश्वर घोषणा गर्नुहुन्छ, म तिम्रो लागि लड्नेछु। एफिसी 6 अध्याय त्यसको 10 पदमा सन्त पावलको भनाइ यस्तो छ, अब अन्त्यमा प्रभुमा र उहाँका शक्तिको सामर्थ्यमा बलवान हो। परमेश्वरले इजरायलीहरूलाई अगाडि बढ्न आह्वान गर्नुभयो। उनीहरूले नयाँ भूमिमा हिँड्न सुरु गरे। समस्या आउँदा परमेश्वरमा पूर्ण भरोसा राख्ने क्रिस्चियनहरू कहिल्यै पनि निराश हुँदैनन्। परमेश्वरको वचनमा विश्वास गरेर जिउने क्रिस्चियनहरू परमेश्वरमा भरोसा राखेर सधैँ अगाडि बढिरहेका हुन्छन्। बारक मोर, परमेश्वरलाई महिमा होस्। आजको वचनको दोस्रो बुँदा भजन नम्बर 1 मा आधारित छ र यो पाठले आशिषको भागिदार हुने मानिसको मार्गको बारेमा बताएको छ। परमेश्वरीय व्यक्ति जसलाई धार्मिकता, प्रेम, परमेश्वरको वचनप्रति आज्ञाकारिता र संसारसितको सङ्गतिबाट अलग जस्ता विशेषताहरूले चिनाउँछ। परमेश्वरमा विश्वास नगर्ने व्यक्ति जसले संसारका मार्ग र सल्लाहहरूको प्रतिनिधित्व गर्दछ। परमेश्वरमा विश्वास नगर्ने व्यक्ति परमेश्वरको वचनमा रहँदैन र परिणाम स्वरूप परमेश्वरका मानिसहरूका सभामा त्यसको कुनै स्थान हुँदैन। परमेश्वरीय व्यक्तिलाई परमेश्वरले चिन्नु भएको छ र आशिष दिनुभएको छ, तर परमेश्वरहीन व्यक्तिको त परमेश्वरको राज्यमा कुनै स्थान छैन र त्यो नाश हुनेछ। आजको वचनको तेस्रो बुँदा पहिलो कोरिन्थी 7 अध्याय 1 देखि 34 पद र 9 अध्याय 1 देखि 10 पदले दिने सन्देश भनेको सांसारिक चिन्ता फिक्रीको कारण हामी पतित हुन नपरोस्। पहिलो कोरिन्थी 7 अध्याय 29 देखि 31 पदमा समय थोरै छ भन्नुको अर्थ दुईवटा हुन सक्छन्। पहिलो, यस संसारमा हाम्रो जीवन छोटो छ र दोस्रो, ख्रिस्ट चाँडै नै यस संसारमा फेरि आउनुहुन्छ। अर्थ जुन लगाए पनि थोरै समयपछि नै हामी परमेश्वरसँग अनन्तसम्म बस्नलाई स्वर्गमा जानेछौँ। त्यसकारण यस जीवनमा हामीले चिन्ता र फिक्री नगरौँ। मत्ती 6 अध्याय त्यसको 31 र 32 पदमा येशूले भन्नुभयो, खाने र पिउने चिज र लुगाको बारेमा फिक्री नगर, किनकि अन्य जातिहरूले यी सब थोक खोज्दछन्। यहुदीहरू बाहेक अरू सबै मानिस अन्य जाति भनिन्छन्। तर यस प्रसङ्गमा अन्य जाति भनेको त्यो मानिस हो जसले एक मात्र साँचो परमेश्वरमा विश्वास गर्दैन। विश्वास नगर्नेहरूका लागि परमेश्वर एउटा प्रेमी पिता हुनुहुन्न। त्यस्ताहरूले परमेश्वरमा भरोसा राख्दैनन्। त्यसर्थ खाना र लुगाको बारेमा तिनीहरू फिक्री गर्छन्। तैपनि ख्रिस्टमा विश्वास गर्नेहरूमध्ये धेरैजना ती विश्वास नगर्ने अन्य जातिहरू जस्तै छन्। यी अल्प विश्वासी क्रिस्चियनहरूले खाना, लुगा र अरू सम्पत्तिका विषयमा फिक्री गर्छन्। यिनीहरूले नै भविष्यको बारेमा चिन्ता फिक्री गरेर संसारका कुरामा ध्यान लगाउँछन्। यी क्रिस्चियनहरूको विश्वास साँच्चै नै थोरै छ। हामीले आफ्नो विश्वास कसरी बढाउन सक्छौँ? पहिलो, हामी को हौँ सो हामीले सम्झनुपर्छ। हामी परमेश्वरका छोराछोरी हौँ। आफ्ना छोराछोरीका लागि जे सबभन्दा असल छ त्यो परमेश्वरले सधैँ गर्नुहुन्छ। दोस्रो, परमेश्वर को हुनुहुन्छ भनेर हामीले सम्झनुपर्छ। परमेश्वर हाम्रा पिता हुनुहुन्छ र उहाँको प्रेम, उहाँको शक्ति, उहाँको बुद्धि अपार छ। मत्ती 10 अध्याय त्यसको 29 पदले परमेश्वरलाई थाहा नभइकन एउटा भँगेरो पनि भुइँमा खस्दैन। हाम्रो शिरका केशहरू कति छन् भन्ने कुरा पनि परमेश्वरलाई थाहा छ। यदि यस्तो सानोभन्दा सानो कुरा परमेश्वरलाई थाहा छ भने अवश्य हाम्रा खाँचोहरूका बारेमा पनि उहाँलाई राम्ररी थाहा हुन्छ। कलसी 3:2 पदमा ख्रिस्टमा नयाँ जीवन पाएर हामीले नयाँ मन पनि पाउनुपर्छ। पहिले जब हामी संसारका थियौँ त्यसबेला जसरी हामी विचार गर्थ्यौँ त्यसरी नै अब हामी विचार गर्दैनौँ र हामी संसारका पनि होइनौँ। संसारका हुँदा हामी आफ्नो पुरानो सांसारिक स्वभाव अनुसार हिँड्थ्यौँ। पावल भन्छन् कि अबदेखि पवित्र आत्मा पाएर हामी नयाँ आत्मिक स्वभाव अनुसार हिँड्नुपर्छ। आजको वचनको अन्तिम बुँदा मत्ती 19 अध्यायको 16 पददेखि 30 पदबाट प्रभु येशूले दिएको सन्देश, सांसारिक धन सम्पत्ति समातेर नराखौँ। मर्कुस 10 अध्यायको 21 पद अनुसार प्रभु येशूको धनी मानिस र स्वर्गको राज्यको बारेमा शिक्षा यस्तो छ। प्रभु येशूले त्यसलाई भन्नुभयो, तिमीलाई अझ एउटा कुराको अभाव छ। त्यस जवान मानिसले परमेश्वरलाई कसरी प्रेम देखाउन सक्थ्यो? जे कुरालाई त्यसले सबभन्दा धेरै प्रेम गर्यो, अर्थात् आफ्नो धन सम्पत्ति, त्यसलाई नै छोडेर त्यसले परमेश्वरलाई प्रेम देखाउन सक्ने थियो। जसले परमेश्वरको खातिर आफ्नो सांसारिक धन सम्पत्ति छोड्छ, त्यसले स्वर्गमा अनन्तसम्म रहने आत्मिक धन सम्पत्ति प्राप्त गर्नेछ। सन्त पावलले पहिलो कोरिन्थी 13 अध्यायको 3 पदमा कोरिन्थीहरूलाई यसरी लेखे, यदि मैले सारा सम्पत्ति बाँडिदिएँ तर मसित प्रेम छैन भने मलाई केही लाभ हुँदैन। गलाती 3 अध्यायको 24 पदले बताए अनुसार व्यवस्थाले हामीलाई ख्रिस्टमा ल्याउँछ, तर व्यवस्थाका कामहरूद्वारा होइन, तर ख्रिस्टमा विश्वासद्वारा मात्रै मानिसले उद्धार पाउन सक्छ। त्यस जवान मानिसलाई आफ्नो सम्पत्ति बेच्नु भनेर येशूले त्यसलाई मान्नुपर्ने कुनै प्रकारको नयाँ नियम दिनु भएन। येशूले सबैलाई सम्पत्ति बेच्नु भन्ने हुकुम दिनुहुन्न, तर आफ्नो धन सम्पत्तिको मायाले त्यस मानिसलाई आफ्नो जीवन परमेश्वरमा अर्पण गर्नुदेखि रोकेको छ भन्ने कुरा येशूलाई राम्ररी थाहा थियो। जहिले पनि हामी परमेश्वरलाई भन्दा अरू थोकलाई बढी प्रेम गर्छौँ भने त्यो थोक वा चिज हामीले छोड्नुपर्छ, बेच्नुपर्छ। हामी परमेश्वर र धन दुवैको सेवा गर्न सक्दैनौँ। परमेश्वरले आजको वचनद्वारा हामी सबैलाई प्रशस्त आशिष दिनुभएको होस्। आमेन।